Good morning and welcome back to my channel. र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र आजको ब्लगको सुरुवात चाहिँ म यहाँ पूजाको भाँडा धुलाउनकोदेखि गर्दैछु है। र आज चाहिँ हो मेरो एकादशीको व्रत र त्यही भएर चाहिँ सबै कामहरू सकेर, मर्निङको साफसफाइहरू सकेर चाहिँ म चाहिँ यहाँ पूजाको भाँडाहरू धुँदैछु है। र अब पूजाको भाँडा जब तक धुलाउँदैन तब तक त पूजा गर्नु भएन है। र जब पूजाको भाँडा धुलाइसकेर साफसफा गरेर मात्रै पूजा गर्नु पर्यो। त्यही भनेर चाहिँ यहाँ पूजा गर्नु आँटेको छु है। पूजा गर्नको लागि रेडी गर्दैछु। र यहाँ मेरो छोरी चाहिँ अघि नै खानासाना खाएर नै आमा घरमा गइसकेको छ है। र यहाँ चाहिँ म पूजाको भाँडाहरू धुलाइसकेको छु है। र तपाईँहरूले अस्ति कतिजनाले मलाई कमेन्ट गरेर भन्नुभएको थियो कि यति बेसी लोटाहरू चाहिँ के गर्नु लागि भनेर। र मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनिसकेको थिएँ, तर तपाईँहरूले त भिडियो हेर्नुभएको छैन होला। र यहाँ चाहिँ म फेरि भन्दैछु है, यहाँ चाहिँ एउटा कलश चाहिँ राख्छु म सूर्य भगवान्लाई पानी चढाउन, र एउटा कलश राख्छु तुलसीमा है। र दुईवटा चाहिँ सानो सानो कलश चाहिँ पितृको लागि, र भित्र एउटा कलश। र यो अस्ति पनि भनेको थिएँ, तर तपाईँहरूले भिडियो हेर्नुभएको थिएन होला है। पूजा चाहिँ गरिसकेको छु है, भर्खर पूजा चाहिँ खत्तम भइसकेको छ। र अब चाय बनाएर पिउँछु, त्यसको बादमा चाहिँ यहाँ हेर्नु कपडा चाहिँ यति ज्यादा छ, हिजोको नानीको कपडाहरू यति धुनु छ, सबै भिजाइराख्छु है बाथरुममा। र म चाहिँ कपडा चाहिँ बाल्टिनमा हालेर राख्छु। र अहिले एकछिनमा चाय पिसकेर धुन्छु। कपडा चाहिँ बाथरुममा राखिराख्छु। चाय नपिँदा केही गर्नु मन लाग्दैन नि त, त्यसको त्यही भएर चाहिँ। चिया चाहिँ एकदम कडा चिया बेसी हालेर खानु लाग्छ कि साथीहरू हो, त्यही भएर चिया चाहिँ एकदम कडा खान्छु म चाहिँ। तर बेसी खाँदिनँ, एक टाइम। अब यति अहिले खाएपछि दिनभरि खाँदिनँ, मतलब शाममा पनि खाँदिनँ, एक टाइम मात्रै मर्निङमा चाहिन्छ। र मर्निङमा एक टाइम खाएपछि चाहिँ भयो चिया। कपाल सुकेकै छैन मेरो। चाय पिसकेर चाहिँ म गर्छु, घरको कामहरू छ कनिले। नानी चाहिँ कहाँ गएको छ, नानीलाई पनि हेर्नु जानुपर्छ है। र अब फलहरू चाहिँ अब सिमल तरुल छ आमाको पर बगानमा, त्यहाँ हेर्नुपर्छ खनेर। अब छ भने चाहिँ खनेर सिमल तरुल खान्छु भरेतिर। तर अब सबै कामहरू सकेर चाहिँ बादमा भरे, त्यो चाहिँ अहिले होइन, भरेतिर। चाय पिउँछु पहिला। यस्तो चिसो हावा चल्दैछ आज, यस्तो जाडो छ होइन, चिसो छ आज पुरा। चाय कडा भएछ, मैले भनेको जस्तै भएछ चिया चाहिँ। यहाँ चाहिँ आमाले रेडी गरिसक्नु भएको रहेछ सिमल तरुल है, आज व्रतमा खानको लागि भनेर। अहिले चाहिँ अघि भनेको थिएँ, अघि आमाको पनि हो नि त आज एकादशीको व्रत, र आमाले चाहिँ रेडी गरिसक्नु भएको रहेछ। यहाँ चाहिँ मेरो छोरी।
यो खालके खाने, यो खालके निकालेको छोरा।
यहाँ खेल्दै गर्नु नानी ल। र म चाहिँ नानी हेर्नु गएको थिएँ आमा घरमा, ऊ चाहिँ बुबासँग पनि बसिरहेको छ बाहिर घरमा, त्यही बस्दै गर्छ भनेर अब म चाहिँ आएँ घरमा। र सिमल तरुल पनि आमाले अघि नै खनेर काटेर रेडी गरिसक्नु भएको रहेछ है। र म अब चाहिँ धुन्छु कपडा, कपडा धुन्छु पहिला, अनि त्यसको बादमा फेरि जान्छु। किनकि आमा घरमा आमाले सिमल तरुल उसिन्नुहुन्छ अरे दुईजना, मलाई पनि उसिनिदिनुहुन्छ अरे। र अब आमाले उसिनेपछि त मैले उसिन्नु परेन नि त। र आमा हुँदाखेरि चाहिँ यस्तो फाइदा हुन्छ, आमा छेउमा हुनुहुन्छ भने चाहिँ हेर्नु साथीहरू, आमाले चाहिँ अघि नै अब फलारको पनि रेडी गरिसक्नु भएको रहेछ। र अब मेरो चाहिँ यहाँ सिर्फ घरको कपडा काम छ अलिकति, नानीको हिजो राति गन्दा गरेको कपडाहरू छ, त्यही धुलाउँछु। त्यसको बादमा जान्छु फेरि आमा घरमा। र तपाईँहरू को कोलाई यसरी कपडा बसेर चाहिँ मिचेर धुनु मन लाग्छ, कमेन्ट गरेर भन्नु होला ल। मलाई चाहिँ यसरी कपडा नधोएको, जब तक धुँदिनँ तब तक चाहिँ धोए जस्तो लाग्दैन, मैला गएको पनि जस्तो पनि लाग्दैन कि। र म चाहिँ त्यही कहिले कहिले साह्रो मतलब इमर्जेन्सी छ, जे बेसी चिसोहरू छ, नानीको कपडाहरू एकदम बेसी ज्यादा भइरहेको छ भने चाहिँ कहिले कहिले वासिङ मेसिनमा हाल्छु। ल म त यसरी मिची मिची जब तक यसरी हातले मिचेर धुँदिनँ तब तक धोए जस्तो लाग्दैन है। र पोचा पनि मलाई एकदम बसेर नै मजाले गर्नु मन लाग्छ। पोचा पनि त्यो स्ट्यान्डले के अरे मोपले, त्यो स्ट्यान्ड मोपले पुसेको चिज पुसेको जस्तो पनि लाग्दैन। नानी आयो भने एकदम ऊ पनि यहाँ कपडा धुन सघाउनु लागि बसिहाल्छ। पर एकछिन ऊ खेल्न गएको बेलामा बुबासँग अल्मलिरहेको छ नि त, त्यही भएर चाहिँ यहाँ अब उसले त मलाई त कहाँ दिन्छ र, दिँदैन नि त। हजुर, उसले के खायो? उसले के खायो?
जेम्स थिएन।
जेम्स थिएन? के थियो?
त्यो केक, त्यो केक जस्तो केक खायो।
केक चाहिँ खायो? ल त, तिमीले खाएनौ केही? किन नखाएको अन्त? तिमीले खानु पर्थ्यो नि त अन्त। र मेरो छोरी चाहिँ दोकान छेउमा छ, अनि त्यही भएर चाहिँ उसलाई दोकानमा नगई हुँदै हुँदैन। अब यस्तै हुन्छ, दोकानको छेउमा बस्यो भने चाहिँ यही प्रब्लम रहेछ साथीहरू। नानीहरूको चाहिँ आदत एकदम खराब हुन्छ, पुरा कचरपचर खाएर हो। र अहिले अलिअलि सबैले नानीहरूले के के अघि दोकान, बिहानै दोकान, अब नानीहरूको त्यही त हो, दोकान छेउमा भएपछि त। र मेरो छोरीले घरमा आएर कल गरिरहेको थियो र मैले यहाँ बहिनीको छेउमा एकजना बहिनी छ नि त, त्यो उसलाई चाहिँ के किनिदिनु ल भनेर पैसा दिएको थिएँ, जेम्स किनिदिनु भनेर। त्यही भएर बिचराले गुराएर लिएर आएछ, छैन अरे भन्दै आएछ। र भर्खर कपडा चाहिँ धुलाइसकेको छु है। र कपडा धुलाइसकेर अब फेरि छ मेरो काम अलिकति, त्यो चाहिँ के भन्नुहुन्छ भने देखाउँछु तपाईँहरूलाई है। हेर्नुहोस् कपडा अस्तिदेखि बिहे पूजा हो, अनि कता कता गएर आएर यत्तिकै कपडाहरू जस्तै राखिरहेको छु। अब यो कपडा सबै मिलाउनु छ मेरो चाहिँ अब, किनकि टाइम नपाएर चाहिँ मैले यत्तिकै राखिरहेको छु हो। र सबै कपडा चाहिँ म अब मिलाउँछु। अब कतिखेर अहिले चाहिँ नानी एकछिन त गएको छ नि त, एकछिन नानी उता गएको खेल्नु गएको बेलामा चाहिँ फटाफट सबै मिलाउँछु कपडाहरू चाहिँ, किनकि अब एक अहिले मिलायो भोलि हुन त यस्तै हुने हो, एक हप्ताभित्रमा यस्तै हुन्छ। र अब त्यस्तै हो, के भएन है, मिलाउनै पऱ्यो सबै। नानी भएको सबै चटक चिटिक मिलाएर राख्छु है। र अब फेरि हेर्नु न, एक हप्तामा यस्तो ग्याजेङ ग्याजेङ भइराखेको हुन्छ कि यो कपडा कहिलेदेखि नमिलाएको जस्तै हुन्छ। र मैले चाहिँ भर्खर यति चाहिँ मिलाएको छु र नानीको चाहिँ मिलाउन बाँकी नै छ र नानीको चाहिँ बादमा मिलाउँछु। र यो यहाँ माथि चाहिँ राखेको छु मैले हस्बेन्डको कपडा है, उसको त छुनु पर्दैन, 4-5 महिना 6 महिना एक बार मात्र निकाल्नुपर्छ र पनि बिग्रिराखेको हुन्छ, थाहा छैन के भएको। र यहाँ चाहिँ मिलाइ हस्बेन्डको छ र यतापट्टि मेरो साडीहरू राखेको छु र यता चाहिँ प्यान्टहरू टी सर्टहरू छ र नानीको चाहिँ लास्टमा छ, त्यो चाहिँ मिलाएको छुइनँ, त्यो पनि म मिलाउँछु र तपाईँहरूलाई फेरि देखाउँछु यहाँ एक हप्तामा कस्तो हुन्छ है। यति साह्रो कपडा चाहिँ कहिलेदेखि नमिलाएको, कहिलेदेखि त्यो मतलब के भन्छ लाउँदै फ्याँक्दै गरेको जस्तो हुन्छ कि के के भएको। र आमा घर जान्छु अब फलार खानको लागि। सायद सिमलतहरू उसिनेर राख्नुभएको छ होला आमाले चाहिँ। नानी पनि उतै छ नि त। काम चाहिँ सकिसकेको छ आज चाहिँ। अब मेरो खानापिना त पकाउनु पर्दैन है, व्रत हो र त्यही भएर नानीलाई त बिहानै बनाइदिएको छु। सब्जीवालाले सब भैयाले सब्जी लिएर आयो। ठिक्क म आइपुगेको छु सब्जी लिन।
प्याज कसरी हो भैया?
40 रुपियाँ किलो।
दिनु त। के खाने तिमी?
जति कति खाने के खान्थे?
तिमी के खान्छौ?
यो खान्छ यो।
खायो तिमीले बन्दकोपी? अस्ति लगेको त्यत्तिकै छ बुबा।
खाने अहिले दाँतहरू मात्रै खाना हुन्छ, दाँतलाई के गर्नु?
सब्जी चाहिँ के के लिने हेरौँ त।
सब्जी आएको छ।
के आधा किलो।
हजुर हुन्छ।
लौकी।
आमा पनि सब्जी लिनुहुन्छ अरे।
भए।
के खाने? टमाटर।
के के लिनुहुन्छ सब्जी?
करेला छ, कोपी।
यहाँ उयो पनि रहेछ, के अरे यो पनि रहेछ फर्सीको कट्टा।
मटरको गुटी खाँदा कडङ कडङ गरम दावालाई हुन्छ।
म त हिजो बजार गएको थिएँ, केही खानु ल्याउनु मन लागेन र नलिआएको। त्यही बन्दकोपी, त्यही फुलकोपी हो।
अहिले नयाँ सब्जी के छैन अहिले, फुलकोपी, बान्दाकोपी। तपाईँको यो भेन्डी छ 80 रुपियाँ पोवा।
भेन्डी आएको छ अहिले?
आयो 80 रुपियाँ पोवा, सजना 50 रुपियाँ पोवा। पुरा महँगो छ कि यसको लागि।
त्यही त म केही पनि नलिआएको हिजो, केही खानु मन लागेन त्यही आएको। क्याप्सिकम कसरी छ?
यसो 20 रुपियाँ पोवा।
दिनु त।
ए, यति महँगो कि गाउँमा चल्दैन।
बेसी महँगो चल्दैन नि हाम्रो।
यसरी खोल्नु यो।
तपाईँसँग किन्न लेखेको रहेछ मलाई हिजो बजार गएको थिएँ। सब्जी चाहिँ केही ल्याएको थिइनँ नि त हिजो, र अब खाँदिनँ भन्दा पनि सब्जी त चाहिन्छै चाहिन्छ है। र मलाई चाहिँ अब यति किनेको सब्जीले कति पुग्छ भन्नु त, टक्कै 2 हप्ता चाहिँ पुग्छ है, पुग्छ। अनि मैले चाहिँ के के ल्याएँ भन्नुहुन्छ भने यो ल्याएको छु, के भन्छ यसलाई, प्याजको डुकु, प्याजकली ल्याएको छु। टमाटर त मलाई बहुत ज्यादा टमाटर लाग्छ, किनकि तपाईँहरूलाई थाहा छ म सब्जी त्यति साह्रो खाँदिनँ, टमाटरकै टक बनाउँछु अनि बेसी टमाटरको चटनीसँगै म खाना खान्छु हो। अनि मलाई त्यति सब्जी पनि खानु मन लाग्दैन, अनि बनाउनु पनि एक्लै भएर खान मन लाग्दैन कि बेसी के के बनाएर पनि। त्यही भएर सब्जी चाहिँ आमाले कहिले कहिले दिनुहुन्छ अनि ल्याइदिइहाल्नुहुन्छ, अनि त्यही भएर म चटनी मात्रै बनाउँछु टमाटरको बेसी चाहिँ। र त्यसको बादमा राखेको छु मैले चाहिँ क्याप्सिकम, यसको चाहिँ म सोयाबिन मन्चुरियनहरू बनाएर खान्छु र मलाई मनपर्छ क्याप्सिकम चाहिँ एकदमै मनपर्छ है। अनि मैले ल्याएँ मटर सुक्टी अनि हरियो खुर्सानी र लिएको छु प्याज, यति नै लिएँ सब्जीको चाहिँ। र बन्दकोपी फुलकोपी चाहिँ खाएर खाएर फेरि वाक्कै, अनि फेरि फुलकोपीमा चाहिँ बेसी नै किरा हुन्छ र मलाई मन पर्न छोड्यो। र अस्ति मैले एकदम राम्रो राम्रो फुलकोपी ल्याएको थिएँ, तर पनि एकदम किरा परिरहेको रहेछ, त्यही भएर मलाई खान मन लाग्न छोड्यो फुलकोपी चाहिँ। र सब्जी चाहिँ यति नै ल्याएको छु है।
बुबु ल्याउँछु ल, अलिकति बुबु हालेर खाऊ न।
चिया खाँदैन नानीहरूले, म बुबु हालिदिन्छु नि त। ल दुध हालेर दुध हालेको नखाने हेर्नु, चिया नै खाने रे। चिया नै खाने, चिया खाँदा नानीहरूले दुध खानुपर्छ। गुड गड गुड गरेर दुध हालेर खानुपर्छ नानीहरूले। हुन्छ त गाइस, आजको ब्लग म यहीँ एन्ड गर्दैछु है। र तपाईँलाई के कस्तो लाग्यो मेरो ब्लग कमेन्ट गरेर भन्नुहोला र मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरूसँग फेरि म भोलि अर्को नयाँ ब्लगमा भेट्नेछु है। Bye bye, take care.